सर्वप्रथम म मान्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मिति 2081 साल असार 17 गते विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथिको मन्त्रालयको छलफल अन्तर्गत खर्च कटौतीको प्रस्ताव साथै मन्त्रालयसँग जिज्ञासा राख्नुहुने 16 जना मान्यज्यूले त्यो दिन जिज्ञासा राख्नु भएको छ। जिज्ञासा राख्नुहुने मान्यज्यूहरूमध्ये किरण बाबु श्रेष्ठ, मान्य उर्मिला अर्याल, मान्य देवेन्द्र दाहाल, मान्य उदयबहादुर बोहरा, मान्य शेखर कुमार सिंह, मान्य तुलप्रसाद विक, मान्य डाक्टर अञ्जन शाक्य, मान्य भुवन बहादुर सुनार, मान्य कृष्णबहादुर रोकाया, मान्य गङ्गा कुमारी बेलवासे, मान्य विष्णुदेवी पुडासैनी, मान्य गोमादेवी तिमिल्सिना, मान्य सुरेश कुमार आले मगर, मान्य नारायण दत्त भट्ट, मान्य रुक्मिणी कोइराला, मान्य जगप्रसाद शर्माले भाग लिनुभएको थियो भने अप्रत्यक्ष ढङ्गले त सबै मान्यज्यूले चासो राख्नु भएको थियो होला, तर विशेष गरी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा प्रत्यक्ष रूपमा अलि बढ्ता जिज्ञासा जगप्रसाद शर्मा मान्यज्यूले राख्नु भएको थियो। म सामान्यतया मन्त्रालयमा मान्यज्यूले जे जिज्ञासा उठाउनु भएको छ प्रत्यक्ष ढङ्गले र अप्रत्यक्ष ढङ्गले जिज्ञासा उठाउनु हुने मान्यज्यूको छलफलमा उठेका प्रश्नको जवाफ दिन उपस्थित भएको छु। छलफलमा भाग लिई विभिन्न सुझाव सल्लाह दिनुहुने र जिज्ञासा राख्नुहुने सबै मान्यज्यूलाई सम्मान्य अध्यक्षज्यू मार्फत म धन्यवाद दिन चाहन्छु। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सम्बन्धमा देहायका प्रश्न को जिज्ञासा उठेका थिए। मन्त्रालयमा कर्मचारीहरूको रूपान्तरणको योजना के बनाउनु भएको छ, आदिवासी जनजातिहरूको ज्ञान सिपलाई प्रोत्साहन गर्नका लागि के कार्यक्रम तय गर्नुभएको छ भन्ने प्रत्यक्ष रूपमा जिज्ञासाहरू राख्नु भएको थियो। सम्मान्य अध्यक्षज्यू, कर्मचारीहरूको रूपान्तरण नभइकन देश विकासमा सम्भावना हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। आज कर्मचारीहरूको रूपान्तरण गर्न सरकारका लागि चुनौती पनि छन् र वास्तवमा हाम्रो लागि यो अवसर पनि हो। हुन चाहिँ त कर्मचारीहरूको रूपान्तरणका लागि सामान्यतया भन्ने हो भने अहिले 2072 सालमा आएको संविधानपछि पनि हामीले सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म बनाउन सकिरहेका छैनौँ। त्यस कारणले कर्मचारीहरू चाहे सङ्घमा, चाहे प्रदेशमा, चाहे स्थानीय तहमा कार्य सञ्चालनमा अहिले पनि निकै कठिनाइहरू, अप्ठ्याराहरू र यहाँहरूलाई थाहा छ धेरै ठाउँमा यस्तो समस्याहरू आएको कुरा जानकारी छ। सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेश र स्थानीय तहका कर्मचारीको व्यवस्थापनमा पनि अहिले चुनौतीहरू छन्। कर्मचारीहरूको मार्गदर्शकको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेशले आफआफ्नै खालको मापदण्ड बनाएर पनि त्यो ऐन बनाएको हुनाले समस्याको रूपमा रहेको छ। कर्मचारीहरूको सरुवाका लागि मन्त्रालयमा सबभन्दा बढी अप्ठ्यारो हुने, दबाब हुने पनि त्यसैमा मैले महसुस गरेको छु। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउने काम त अझ यति धेरै दबाबमूलक, यति धेरै अप्ठ्यारो छ। म यो छोटो अवधिमा पनि वास्तवमा यी समस्याहरूको बारेमा अलि जानकारी त छ, तर अब सबैबाट यसो हेर्दाखेरि विधि पद्धति नहुँदा, निश्चित मापदण्ड नहुँदा हामी समस्यामा छौँ। भनसुनको आधारमा चल्ने हुनाले अलिकति सबै अब मानिसको स्वभाव हो, अब हामी सबै यही समुदायका मान्छे हौँ र यो निश्चित मापदण्ड नहुँदा, निश्चित ऐन नहुँदाखेरि हामीमा यो समस्या अहिले समस्याको रूपमा रहेको छ। सबभन्दा त एउटा त स्थानीय तहमा पनि खटाएका कर्मचारी भरसक नजान खोज्ने, धेरैजसो कर्मचारीहरू सङ्घमा बस्न खोज्ने, स्थानीयमा जान नखोज्ने, गएकाहरूलाई पनि के भन्ने अब तलका कतिपय निकायबाट पनि हाजिर गराउन नखोज्ने यस्ता प्रवृत्तिहरू कमजोरीहरू छन्। यसलाई व्यवस्थित गर्नका लागि हामीले मन्त्रालयमा अलिकति गम्भीर ढङ्गले ध्यान गएको छ। यो राजनीतिक अस्थिरताले होला हामीले पनि धेरै काम गर्न नसकेका कुरामा पनि हामीले मन्त्रालयमा गएपछि सबै काम चुस्त दुरुस्त ढङ्गले गर्न सकेका छौँ भन्ने अवस्था पनि छैन, किनभने यो अस्थिरताले यस्तो समस्या सिर्जना गर्दो रहेछ। तैपनि कर्मचारीहरूको रूपान्तरणका लागि मन्त्रालयले केही कार्यक्रमहरू अगाडि बढाएको छ। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश भएर राज्य व्यवस्था समितिमा दफावार छलफलका लागि दफावार छलफलको क्रममा छ। हामीले सोचेका थियौँ यसलाई अलि बढी महत्त्व दिएर, सङ्घीय निजामती सेवा ऐनलाई बढी महत्त्व दिएर यसलाई चाँडोभन्दा चाँडो निकास गर्नका लागि पहल गर्ने भनेर मैले पनि आफैले पनि राज्य व्यवस्था समितिका माननीय सभापतिज्यूसँग पनि अनुरोध गरेको थिएँ। सबै राजनीतिक दलका प्रमुख सचेतकज्यूलाई पनि मन्त्रालयमा बोलाएर यो सङ्घीय निजामती सेवा ऐन नआउँदा अहिलेसम्म प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा पनि समस्या छ, त्यसैले यसलाई चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो भनेर सबै दलका प्रमुख सचेतकलाई पनि मन्त्रालयमा बोलाएर यसलाई चाँडो निकास गर्ने, किनभने 1600 भन्दा बेसी संशोधन परेका छन्। त्यसैले यी समस्या समाधान गर्नका लागि माननीय सभापतिज्यू सबै दलका प्रमुख सचिवसँग पनि छलफल भएको छ। आशा छ अब यो राजनीतिक रूपमा जे खालको व्यवस्था भए तापनि यो अधिवेशनबाट हामीले यो वर्षीय अधिवेशनबाट कुनै पनि हालतमा सङ्घीय निजामती सेवा ऐन यसलाई पास गर्नै पर्छ। यो हामी सबैको जिम्मेवारी हुनेछ, चाहे पक्षमा हौँ चाहे विपक्षमा हौँ, हामी सबैको साझा दायित्व हुने भएको हुनाले मेरो विश्वास के छ भने सङ्घीय निजामती सेवा ऐनलाई हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरामा गर्नुपर्छ भनेर सबैसँग पनि म सम्मान्य अध्यक्षज्यू मार्फत राष्ट्रिय सभाका सबै मान्यज्यूलाई पनि, प्रतिनिधि सभामा रहेका सबै मान्यज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु। र कर्मचारीहरूको यो सरुवालाई अलिकति व्यवस्थित गर्नका लागि, प्रणालीमा आबद्ध गर्नका लागि कर्मचारी सरुवा सम्बन्धी एउटा मापदण्डको मसौदा तयार पारेको छ। त्यो मसौदा भएपछि कमसेकम एउटा विधि पद्धति बनाऊँ। यो कर्मचारी सरुवा जतिखेर पनि हुने, जुन बेला पनि हुने यो पद्धति अन्त गरौँ। सामान्यतया आर्थिक वर्ष सुरु भएको साउनदेखि आर्थिक वर्ष सुरु हुन्छ, कमसेकम साउनमा सबै तयारी गरेर भदौदेखि सरुवा भदौमा गरौँ र त्यसपछि सामान्यतया 2 वर्ष एउटा कर्मचारीले काम गर्ने वातावरण बनाऊँ। यो बेला बेलामा 6 महिनामा 3 महिनामा यो सरुवा गर्ने प्रवृत्तिको अन्त गरौँ, यसलाई विधि पद्धतिले रोकौँ भनेर एउटा मापदण्ड पनि बनाएको छु। त्यो मसौदा समिति तयार पारेको, मसौदा समिति गठन भएको छ। त्यसले तयार पारिसकेपछि मन्त्री परिषदबाट पास गरिसकेपछि सामान्यतया कर्मचारी भदौमा र असौजमा सबै सरुवा गरिसक्ने र त्यसपछि गएर कमसेकम एउटा कर्मचारी दूर दराजमा भयो भने कम्तीमा 1 वर्ष र सुगममा कम्तीकम 2 वर्ष बसोस्। यो बेला मौकामा कर्मचारीको सरुवा 2 महिना 3 महिनामा सरुवा गर्ने प्रणालीको अन्त्य होस् भनेर एउटा मापदण्ड तयार पारेर त्यसलाई मन्त्री परिषदमा लग्नका लागि तयारी गरिराखेको छु। र कर्मचारीहरूको तालिम सम्बन्धमा र उनीहरूको वृद्धि विकास, क्षमता विकासका लागि पनि हामीले त्यसको विभिन्न निकायले खास गरी स्टाफ कलेजदेखि लिएर स्थानीय प्रशिक्षण प्रतिष्ठानबाट पनि त्यो काम पनि भइ नै राखेको छ र त्यसको लागि प्रयास मन्त्रालयका तर्फबाट भएको छ भने त्यसको साथसाथै सम्मान्य अध्यक्षज्यू, यो मान्यज्यूले, हाम्रो जगप्रसाद शर्मा मान्यज्यूले आदिवासी समुदायकाको ज्ञान सिपको प्रोत्साहन गर्ने कामका लागि केही कार्यक्रम छ कि छैन सङ्घीय मामलाले भनेर पनि भन्नुभएको छ। यसपालि हामीसँग विशेष गरी एउटा त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यसले आदिवासी जनजातिका सन्दर्भमा धेरै कामहरू गरेको पनि छ। यसपालि आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष लगायतका त्यहाँका पदाधिकारीहरू सबैले आएर यसको बजेटको बारेमा पनि उहाँहरूले धेरै गुनासो गर्नुभयो। यसपालि अर्थमन्त्रीज्यूले पनि त्यसमा उदारता देखाएर बजेट उल्लेख्य रूपमा वृद्धि गर्ने काम भएको छ। उहाँहरूले त्यसको कार्यक्रम त्यसबाट पनि हुनेछ भने त्यसपछि हामीलाई आदिवासी जनजाति आयोग पनि छ, त्यसले पनि सकेसम्म आदिवासी जनजातिहरूका मुद्दाहरूमा र उसको वृद्धि विकासमा कार्यक्रम गरिराखेको हुनाले त्यसको म जानकारी गराउनेछु। मान्य सम्मान्य सभा अध्यक्षज्यू र मान्यज्यूहरूले जसरी मन्त्रालयप्रति अप्रत्यक्ष ढङ्गले पनि धेरै जसो जिज्ञासा राख्नु भएको थियो, म सबै जिज्ञासा राख्नुहुने सबै मान्यज्यूहरूलाई सम्मान्य अध्यक्षज्यू मार्फत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र थप छलफलमा केही जिज्ञासा पछि भयो भने म फेरि तपाईहरूको माझमा थप जिज्ञासा का जवाब दिन उपस्थित हुने जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2081 माथिको विनियोजन शीर्षकमा मान्य संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले दिनुभएको जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न कुनै पनि मान्य सदस्यबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।